जय मसीह बारक मोर। पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। विशेष गरेर यो तबलिता भन्ने हामी बिलिभर्स इस्टर्न चर्चले चलाउँदछौँ अनि यो तबलिता भनेको के हो भन्ने सम्बन्धबाट म यहाँहरूलाई एउटा छोटो जानकारी दिन चाहन्छु। तबलिता भनेको परापूर्वकालमा मण्डली भवन नहुँदा प्रभुभोजका पवित्र विधिहरू सञ्चालन गर्ने एउटा सामग्री हो। हामीले यसरी बुझ्नुपर्छ। धेरैवटा मण्डलीहरूले तबलिता राखेको होला, तर तबलिता के हो कसैलाई पनि थाहा नहुन सक्छ। अनि तबलितालाई चाहिँ भिरकुटमाथि राखिन्थ्यो त्यतिखेर। अनि भिरकुट चाहिँ मण्डलीको पवित्र उद्देश्यका निम्ति बनाइएको रङ्गी बिरङ्गी चारवटा रङ्गले बनाइएको हुन्थ्यो। रातो, त्यहाँ सेतो, हरियो, पहेँलो। र रातो रङले चाहिँ हाम्रो पापको छुटकाराको घोषणा गर्दछ भन्ने बुझाउँछ भने सेतो रङले चाहिँ हाम्रो जीवनको पवित्रीकरणको घोषणा गर्दछ भनेर हामीले बुझ्नुपर्छ। र हरियो रङले चाहिँ हाम्रो प्रभु येशू सारा संसारका मानिसहरूका लागि बलिदान भएको कुराको जानकारी गराउँछ भनेर हामीले बुझ्नुपर्छ। अनि पहेँलो रङले चाहिँ परमेश्वरको महिमाको प्रतिनिधित्व गर्दछ अथवा स्वर्गीय राज्यको प्रतिनिधित्व गर्दछ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। अनि अङ्गुरको चित्रले चाहिँ दाख मध्यलाई जनाउँदछ प्रियहरू, जसले चाहिँ ख्रीष्टको रगतको प्रतिनिधित्व गर्दछ। गहुँका दानाहरू पनि त्यहाँ देखाइएका छन् अनि गहुँको दानाले चाहिँ रोटीलाई जनाउँछ, जसले चाहिँ ख्रीष्टको शरीरलाई जनाउँदछ। यी कुराहरू देख्दा सम्झँदा हामी कलवरीमा येशूलाई झुन्ड्याइएको क्रुसको मुनि आफै पुगेका हुन्छौँ। तपाईँले प्रस्थानको किताब 12 अध्यायमा इजरायलीहरूले काठको ढोकाको चौकसमा पाठोको रगत छ्याप्ने काम गरेका थिए। त्यसले चाहिँ ख्रीष्टको छुटकारा गराउने बलिदानको पूर्व सूचनालाई सूचित गर्दछ। तबलिताको दुवै पाटामा चाहिँ क्रुस हुन्छ अनि त्यो चाहिँ तपाईँले त्यहाँ चर्चमा राख्दै गर्दा हेर्नु भएको होला र त्यहाँ त्रिएक परमेश्वरको नाम अङ्कित हुन्छ। तपाईँले चाहिँ यो कुराहरू बुझ्न सक्नुहुन्छ। अनि तपाईँले यसरी राख्नु भएको छ भनेदेखि किन राखेको छु भनेर तपाईँले बुझ्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। हामी नेपालीहरू यति धेरै धर्मकर्म गर्ने मान्छेहरू छौँ, तर किन अहिलेसम्म तपाईँले याद गर्नुहुन्छ हाम्रोमा त्यस्ता सन्त भक्तहरूको उदय भएन, त्यस्ता सन्त भक्तहरू अहिले हामीले भेट्न पाउँदैनौँ। अहिलेसम्म हाम्रो देशबाट कुनै पनि वैज्ञानिकहरू, विद्वानहरू हामीले किन पाउँदैनौँ भन्दाखेरि हामी सही बाटोमा आएकै छैनौँ, सही प्रकारले परमप्रभुलाई आराधना गरेका छैनौँ। अनि हाम्रो देशमा न electron, proton, Newton, Galileo, Einstein जस्ता वैज्ञानिकहरू पनि उत्पादन हुन सकेका छैनन्, सक्दैनन्। किन भन्दाखेरि हामी सही ठाउँमा आइपुगेकै छैनौँ। हाम्रो देशका धेरै कुराहरू, हाम्रो देशका धेरै मानिसहरू चाहिँ सारमा जानुपर्ने हो है। हामी चाहिँ सारमा गइरहेर जानुपर्ने हो। परमेश्वरको वचनमा हामीले यो कुरा, कुनै कुरा हाम्रो जीवनमा आउँदैछ भने त्यो किन आउँदैछ हामीले त्यो कुरालाई थाहा पाउनुपर्ने हो। कतिपल्ट हामी यस्ता कुराहरूलाई थाहा नपाएर भुलेर अनि हामीले चाहिँ परमेश्वरको जिउँदो उपस्थितिलाई थाहै नपाइकन हामी गरिरहेका हुन्छौँ। के गरेको भनेर हामीलाई नै कतिपल्ट थाहा हुँदैन। यसकारण यो तबलिताको बारेमा एउटा छोटो जानकारी मैले यहाँहरूको माझमा राखेँ र तपाईँ चाहिँ एउटा साँचो सन्त, साँचो भक्त बन्नुभएको होस्। परमेश्वर तपाईँहरू सबैलाई आशिष दिनुहुन्छ। मसीह बारक मोर।